केटा त्यो केटीले बोलाएर त्यहाँ राख्यो। अनि ट्याक्कै उता खाना 1 बजी खायो होइन, 1 बजी खाना खाएपछि आएपछि त्यहाँबाट आधी घन्टापछि त्यो घटना भयो। म त निदाएकै छैन कि।
तपाईँ क्याबिनमा हुनुहुन्थ्यो कि बिचमा कता हुनुहुन्थ्यो, सिट कता हुनुहुन्थ्यो?
त्यो क्याबिनको पछाडि दुईवटा सिटको पछाडि म थिएँ।
क्याबिनको पछाडि।
हजुर, क्याबिनको पछाडि। अनि पुरै तिनीहरू त गफ गर्ने, क्यासेट बजेर गफ गर्ने, गफ मजाले गफ गर्ने, हाहु गर्ने, आँखाको चाल गर्ने, यता हान्ने उता हान्ने जस्तो गर्ने, स्वाट्टै गाडी त डल्लो एकदम स्पिड हो, एकदम स्पिड थियो, एकदम स्पिड, एकदम स्पिड बस्छ त्यो बिस्तारै छँदैछ एकदम यहाँदेखि टुप्पो कहाँ एकदम रिङ्गटै लाउनु पऱ्यो स्पिड।
कुदाउने त्यस्तो थियो।
मैले बुढाले भनेको क्याबिनमा केटी राखेको छ, यो राम्रो होइन, यिनीहरूले सिस्काएर मस्केर के गर्दैछ बुढो, हामी निस्क्यो कि त्यहाँ भन्न भनेको। बुढोले के भन्छ, तिमी किन जाने गर्छ, उनीहरू आफै तालेर चालिहाल्छ, तिमी के जाने गर्नु, किन जाने गरेर बोल्नुपर्छ भनेर बुढोले। अनि म के भन्ने, म त केही चुप लागेर बस्छु।
तपाईँहरू दुईजना मात्र हुनुहुन्थ्यो, अरू परिवार त हुनुहुन्थ्यो नि तपाईँ?
छैन, मेरो त हामी दुईजना मात्रै। त्यतिखेर छिटो छिटो हेली व्यवस्था गर्ने, यति मान्छे मर्ने थिएन नि, छिटो उद्धार गर्ने, यति मान्छेको ज्यानै छैन।
छिटो उद्धार गरेर एम्बुलेन्समा ल्याएको।
मेरो बुढो पनि मर्ने थिएन, मेरो बुढो यहाँ तात्दै थियो। त्यतिखेर छिटो छिटो अपरेसन लागेर मेरो बुढो मऱ्यो। म एउटाले के गर्नु, मान्छे कोही हुनु सक्दैन, कोही हुनु सक्दैन। मेरो त यो हात मात्रै हो भने म त जिउ त पुरा राम्रो छ नि त, के गर्नु म त। बुढोले यहाँ यो माथि यसो गाडी यो फेसबुकतिर चाहिँ मान्छे यहाँ मान्छे बस्नु, यहाँ त्यसै दिनुपर्छ, सास आउँछ भने त्यसै गर्दा आधी घन्टा त म बुढोले थिचेको थिचेको म त
थिच्नु भएको थियो बुढालाई, चल्नु भएको थियो, पछि चाहिँ।
चलेको त पुरा तातो गरेर बस्नु।